सो अलराइट साथीहरू, यो चाहिँ एकदम मोस्ट डिमान्डेड भिडियो रहेको छ है। सो जबदेखि बजाजले चाहिँ आफ्नो पल्सर 150लाई चाहिँ अपडेट गरेर नेपाली मार्केटमा लन्च गरिसकेको छ, सो आफ्टर that साथीहरूले चाहिँ हाम्रो यो N150सँग चाहिँ यसको एउटा side by side compare video बनाइदिनु भनेर चाहिँ निकै नै रिक्वेस्ट गर्नुभएको थियो। सो हजुरहरूकै रिक्वेस्टलाई चाहिँ एकदम ध्यानमा राख्दै सो म चाहिँ आइसकेको छु हाम्रो एनके मोटर्स भरतपुरको सोरुममा। र you can C, आज चाहिँ हामीसँग रहेको छ 2026को अपडेट भएर आएको बजाजको लेजेन्डरी बाइक पल्सर 150 HD र त्यस्तै हामीसँग रहेको छ बजाजको पल्सर N150 है त। सो यो दुईवटा बाइकको चाहिँ आज हामी एकदम डिटेलमा साइड बाई साइड कम्पेयर गर्नेछौँ। यिनीहरूको प्राइसमा कस्तो डिफ्रेन्स छ, यिनीहरू बाइकमा चाहिँ के कस्तो फिचरहरू डिफ्रेन्स छ होइन, सो सबै कुराको चाहिँ आज हामी जानकारी लिनेछौँ है त। सो आउनुहोस्, अब प्राइसबाट सुरु गरौँ। फर्स्ट अफ अल हाम्रो यो पल्सर 150 HDको प्राइस रहेको छ 3,55,900 र त्यस्तै हाम्रो यो 2026को N150को प्राइस रहेको छ 3,76,900 है त। सो प्राइस वाइज चाहिँ हाम्रो यो पल्सर 150 चाहिँ तपाईँको चाहिँ 21,000 सस्तो रहेको छ कम्पेयर टु 150 भन्दा है त। सो वान पोइन्ट हाम्रो पल्सरको लागि, किनकि यो 21,000 सस्तो रहेको छ है त। सेकेन्ड डिफ्रेन्टको कुरा गर्नुपर्दा अफकोर्स हाम्रो बाइकको लुक्स एन्ड डिजाइनको रहेको छ र पल्सर 150को डिजाइन यस्तो आउँछ, एकदम बेसिक सिम्पल रहेको छ र सिन्स लङ टाइमदेखि हाम्रो पल्सर 150को चाहिँ डिजाइन चाहिँ त्यस्तै रहेको छ है त। बट यो हाम्रो N150 चाहिँ अलिकति नेकेड स्पोर्ट्स, अलिकति एग्रेसिभ डिजाइनमा आउँछ र यो चाहिँ तपाईँको डिटो तपाईँको चाहिँ N160 र N250को चाहिँ डिजाइनमा आउनेवाला छ त। सो डिजाइन वाइज दुइटै आफ्नो ठाउँमा बेस्ट छ होइन। सो तपाईँ अलिकति न्यू लेटेस्ट डिजाइन अलिकति लिन चाहनुहुन्छ, लेटेस्ट डिजाइनलाई प्रिफर गर्नुहुन्छ नि नेकेड बाइक होइन, यो लिन सक्नुहुन्छ। र अलिकति तपाईँलाई ओल्ड क्लासिक होइन, चलिआएको राम्रो डिजाइन, सिम्पल बेसिक होइन, लिन चाहनुहुन्छ नि हाम्रो यो पल्सर 150 HD रहेको छ त। सो दुइटै बाइक नो डाउट आफ्नो ठाउँमा बेस्ट रहेको छ। र अब लुक्सको हेडलाइटको कुरा गर्नुपर्दा यसमा पनि अहिले चाहिँ नयाँ तपाईँले एलइडी हेडलाइट आउँछ है र एलइडी ब्लिङ्करहरू आउँछ र यसमा पनि तपाईँले चाहिँ प्रोजेक्टर एलइडी हेडलाइट दिएको छ, बट यसको चाहिँ साइड इन्डिकेटर चाहिँ हेलोजनै आउँछ है त। सो लाइटको कुरा गर्ने हो भने यसको चाहिँ डेफिनेटली यसको नाइटमा थ्रो चाहिँ राम्रो छ, but this one also not bad है। बट यसमा चाहिँ तपाईँको हेलोजन भएकाले चाहिँ होइन, यो चाहिँ अलिकति कस्तो आउने कि अलिकति आउटडेटेड लाग्ने, बट यो एलइडी भएकाले अलिकति क्वाइट लुक्स राम्रो देखाउने है त। र त्यसपछि अब बाइकको कुरा गर्ने भने दुइटामा तपाईँलाई टेलिस्कोप सस्पेन्सन दिएको छ होइन। सो दुइटामा तपाईँलाई एबिएस ब्रेक, दुइटामा तपाईँलाई डिस्क ब्रेक दिन्छ होइन। र अब यहाँ वान पोइन्ट चाहिँ के छ भन्दाखेरि हाम्रो यो N150को चाहिँ टायर अलिकति ठुलो भएकाले तपाईँलाई यसको चाहिँ अलिकति स्टेबिलिटी अलिकति बेटर हुन्छ कि है। सो यसमा चाहिँ तपाईँलाई 90/90 सेक्सनको टायर आउँछ भने यसमा तपाईँलाई 80/80 सेक्सनको टायर आउँछ कि, अलिकति 80/100 सेक्सनको है। सो अलिकति सानो छ, अलिकति ठुलो छ, बट दुइटामा तपाईँले 17 इन्चको एलोय will, दुइटामा तपाईँलाई ट्युबलेस टायर दिएको छ र दुइटामा तपाईँको चाहिँ सस्पेन्सन चाहिँ सबैको सेम रहेको छ, टेलिस्कोप है त। सो अब इन्जिनको कुरा गर्नुपर्दा दुइटै बाइकमा तपाईँलाई 150 सिसीको इन्जिन आउँछ है। सो यसमा पनि तपाईँलाई चाहिँ किक स्टार्ट दिन्छ र यसमा पनि तपाईँलाई चाहिँ किक स्टार्ट दिएको छ र दुइटै बाइकको इन्जिन चाहिँ तपाईँको BS6 FI OBD2 वाला इन्जिन रहेको छ है। र दुइटै बाइकले अलमोस्ट तपाईँलाई सेम सेम पावर दिनेवाला छ। अर्को यो पनि 2B engine हो, यो पनि 2B engine हो, बट I think यो चाहिँ तपाईँको सिङ्गल स्पार्क आउँछ नि, यसमा चाहिँ तपाईँले बजाजले चाहिँ डुवल स्पार्क दिएको छ कि एउटा यता होइन र I think यता एउटा यता दिएको छ कि। सो यसको चाहिँ अलिकति इन्जिनभित्रको फायरिङ बेटर हुनेवाला छ, अलिकति पर्फर्मेन्स बेटर हुनेवाला छ है त। र दुइटैमा तपाईँको 2B engine है त। सो पावर आउटको कुरा गर्ने हो भने यसमा तपाईँले यहाँ हेर्नुहोस्, 149.5 सिसीको इन्जिन आउँछ। Once again air cool BS6 FI OBD2 वाला इन्जिन है। र पावर यसले तपाईँलाई 14 पिएसको पावर, 13.4 न्युटन मिटरको टर्क र 5 स्पिडको गियर बक्स आउँछ प्लस किक स्टार्ट है त। र यसमा पनि तपाईँको चाहिँ त्यही रहेको छ, 149.68 सिसीको इन्जिन आउँछ। यो पनि तपाईँको अगेन BS6 FI OBD2 air cool engine हो। यसले पनि तपाईँलाई 13.5 पिएसको पावर र सरी 14.5 पिएसको पावर र 13.5 न्युटन मिटरको टर्क दिन्छ विथ 5 स्पिडको गियर बक्स है त। सो दुइटैमा तपाईँको टप स्पिड कुरा गर्नु दुइटै बाइकले तपाईँले आरामसँग 110, 115सँग चाहिँ राइड गर्न सक्नुहुन्छ र दुइटै बाइकको इन्जिनको पावर आउटपुट चाहिँ तपाईँको अलमोस्ट सेम सेम हुनेवाला छ त। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने भने यसमा पनि त अब 165 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ र यसमा पनि तपाईँले चाहिँ 165 एमएमकै ग्राउन्ड क्लियरेन्स दिएको छ। सो ग्राउन्ड क्लियरेन्स चाहिँ दुइटैको सेम रहेको छ, बट वेटको कुरा गर्ने हो भने हाम्रो N150 चाहिँ तपाईँको 145 किलोको छ भने यो चाहिँ तपाईँको 148 किलोको छ कि। सो 4-3 किलो चाहिँ यो अलिकति गह्रौँको हुनेवाला चाहिँ त। र फ्युल ट्याङ्कको कुरा गर्ने हो भने यसमा तपाईँलाई मेटलको फ्युल ट्याङ्क आउँछ 15 लिटरको र माइलेजले तपाईँलाई अराउन्ड चाहिँ 45-50को दिनेवाला छ। र यसमा पनि तपाईँलाई चाहिँ मेटलकै फ्युल ट्याङ्क आउँछ होइन, बट यसमा चाहिँ तपाईँको राम्रो के छ भन्दाखेरि यसको चाहिँ तपाईँको E20को सपोर्ट छ र स्लाइटली यसको बिल्ड क्वालिटी अलिकति बेटर छ र यसमा तपाईँलाई चाहिँ 14 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ र यसले चाहिँ तपाईँलाई 50 प्लसको माइलेज निकालेर दिन्छ। अलिकति स्लाइटली बेटर माइलेज चाहिँ त्यसले निकालेर दिनेवाला छ तपाईँलाई है त। र अर्को मेन डिफ्रेन्स भनेको चाहिँ हाम्रो यो एक्जस्टको रहेको छैन। सो यसमा चाहिँ तपाईँको यस्तो एक्जस्ट आउँछ नि, यो चाहिँ तपाईँको अन्डरबेली एक्जस्ट आउँछ। सो N150को यो साइड प्रोफाइल चाहिँ एकदम नेट एन्ड क्लिन देखिन्छ है त। र त्यस्तै अब टायरको कुरा गर्ने भने अगेन यसमा तपाईँलाई चाहिँ 100/90 सेक्सनको टायर आउँछ, आरएलपी सेन्सर, ड्रम ब्रेक दिएको छ भने यसमा पनि तपाईँलाई चाहिँ ड्रम ब्रेक दिन्छ, आरएलपी सेन्सर दिन्छ। बट यसको चाहिँ के छ भने एउटा राम्रो, यसको चाहिँ टायर प्रोफाइल अलिकति ठुलो छ, 120को टायर छ है, जसले गर्दा तपाईँलाई चाहिँ यसले चाहिँ अलिकति होइन स्टेबिलिटी राम्रो दिनेवाला छ है त। सो डेफिनेटली यो पनि डिफ्रेन्स छ होइन। र अर्को डिफ्रेन्सको कुरा गऱ्यौँ भने पछाडि यसमा चाहिँ यस्तो 20वाला सस्पेन्सन दिन्छ नाइट्रोक्सको, बट यसमा चाहिँ तपाईँलाई चाहिँ नाइट्रोक्सको यो मोनोसक दिएको छ कि। सो तपाईँ अलिकति स्पोर्टी नेचरले चलाउने हो भने होइन, अलिकति कर्नरिङ अलिकति यताउता होइन, यो चाहिँ तपाईँलाई राम्रो फिडब्याक दिनेवाला छ है त। र साइडमा तपाईँलाई एलइडी टेल लाइट हो, यसमा पनि एलइडी दिन्छ है, बट यो चाहिँ तपाईँको एलइडी साइड लाइट आउँछ भने यसमा चाहिँ हेलोजन आउँछ है त। दुइटैमा तपाईँलाई साइड हगर आउँछ, बट यसको चाहिँ साइड हगर अलिकति प्र्याक्टिकलमा अलिकति राम्रो छ, अलिकति तपाईँले हिलहरू राख्दिँदा नि यसको चाहिँ साइड हगर अलिकति तल छैन, अलिकति माथि छ है त। सो सिटको कुरा गर्नुपर्दा दुइटैको तपाईँको लङ सिट आउँछ, सिङ्गल सिट आउँछ। यसमा नै अलिकति स्पेस राम्रो छ, अलिकति वाइड छ होइन। तपाईँको पिलियन चाहिँ यसमा चाहिँ अलिकति कम्फर्टेबलसँग बस्न सक्नुहुन्छ र यसमा चाहिँ अलिकति न्यारो सिट आउँछ है त। दुइटामा तपाईँले देख्नुभयो होला यहाँ ग्र्याब ह्यान्डल पनि दिएको छ मेटलमा है। र यसको चाहिँ 795 एमएमको सिट हाइट हो र यो चाहिँ सरी 790 एमएमको हो भने यो चाहिँ 785 एमएमको है त। र दुइटै बाइक तपाईँको हाइट अराउन्ड लाइक 5'3" 5'4" छ भने दुइटै बाइक तपाईँले मजासँग चलाउन सक्नुहुन्छ र दुइटै बाइकमा चाहिँ तपाईँको लेडी पिलियन चाहिँ आरामसँग बस्न सक्छ है त। स्पेस पनि राम्रो छ, हाइट पनि राम्रो छ है त। सिटिङ पोजिसनको कुरा गर्नुपर्दा हाम्रो यो बाइकमा चाहिँ तपाईँको चाहिँ यस्तो भ्यू हुनेवाला छ है बस्दाखेरि, देख्नुभयो होला। र डिजिटल मिटर आउँछ है र मेटलको फ्युल ट्याङ्क आउँछ, हेर्नुहोस् क्लिप अन ह्यान्डल बार यस्तो भ्यू आउँछ। र 5 फुट 5 इन्च भएका मान्छेहरूले पनि मजासँग चलाउन सक्नुहुन्छ लाइक मी होइन। र यदि तपाईँको हाइट पनि अराउन्ड लाइक 5'3" 5'4" छ भने तपाईँले चाहिँ बाइक चाहिँ मजासँग चलाउन सक्नुहुन्छ त। सो यो चाहिँ हाम्रो पल्सर 150 एचडीको भ्यू है त। अब त्यस्तै अब एकचोटि यो N160मा चढेर हेर्ने हो भने यसको भ्यू कस्तो हुनेवाला छ है त। सो हेरौँ है त। सो यो पनि एकदम कम्फर्टेबल छ तपाईँको है, देख्नुभयो होला। र यसको चाहिँ तपाईँको यस्तो वाइड ह्यान्डल बार छ र त्योभन्दा चाहिँ मलाई चाहिँ यसको भ्यू चाहिँ यहाँबाट हेर्दा चाहिँ अलिकति मन परेको छ है। सो यसमा चाहिँ तपाईँको यो यस्तो विन्डसिल्ड आउने भएकोले यसमा आउँदैन, अलिकति न्याकेट हुन्छ। र गुड न्युज के छ भन्दाखेरि यसमा चाहिँ तपाईँलाई गियर पोजिसन इन्डिकेटर आउँछ अनि एकदम प्र्याक्टिकल रूपमा युजफुल हुने ठाउँमा तपाईँलाई युएसबी चार्जिङ पोर्ट दिएको छ। दुइटैमा तपाईँलाई मेटलको फ्युल ट्याङ्क आउँछ है त। र यसमा चाहिँ सिङ्गल बार ह्यान्डल आउँछ नि, यसमा चाहिँ तपाईँले देख्नुभयो होला क्लिप अन ह्यान्डल बार दिएको छ है त। अर्को डिफ्रेन्स भन्नुपर्दा यसमा पनि तपाईँलाई सेम है, इन्स्ट्रुमेन्ट कन्सोल तपाईँको सेम रहेको छ। यसमा पनि डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल आउँछ र यसमा पनि तपाईँलाई सेम डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल आउँछ है। र बिगेस्ट अपडेट के छ भन्दाखेरि म तपाईँलाई भनिदिन्छु, एकचोटि यहाँ हेर्नुहोस्। यसमा चाहिँ तपाईँलाई गियर पोजिसन इन्डिकेटर आउँछ है, बट यसमा चाहिँ तपाईँलाई गियर पोजिसन इन्डिकेटर आउँदैन कि, त्यहीहरू एकदम बिगेस्ट यसको चाहिँ ड्रब्याक रहेको छ है। N150को अर्को एडभान्टेज के त भन्दाखेरि यसको चाहिँ तपाईँको टायर ठुलो भएकाले यसको अलिकति हाई स्पिडमा स्टेबिलिटी राम्रो हुन्छ है। अनि यसको तपाईँको हेडलाइट राम्रो छ र यसमा तपाईँलाई गियर पोजिसन इन्डिकेटर आउँछ है त। अनि प्लस यसको यो फ्युल ट्याङ्क बिल्ड क्वालिटी अलिकति बेटर हो कि है, त्यो फिल हुन्छ मलाई। र अर्को भनेको यसमा तपाईँलाई मोनोसक आउने भएकाले हाई स्पिडमा चलाउँदा, कर्नरिङतिर चलाउँदा चाहिँ यो बाइकले चाहिँ तपाईँलाई अलिकति स्पोर्टियर होइन फिडब्याक, अलिकति पर्फर्मेन्स त्यो दिनेवाला छ क्या। सो अलिकति स्पोर्टी नेचरको बाइक तपाईँले चलाउनु मनपर्छ भने तपाईँलाई चाहिँ N150ले चाहिँ मजा दिनेवाला छ है त। र प्लस मैले भनिहालेँ यसको यो गियर पोजिसन इन्डिकेटर भएकाले तपाईँलाई चाहिँ this bike is much easy हुनेछ चलाउनुको लागि है त, कुन गियरमा चलाइरहेको छ भनेर है त। प्लस यसमा तपाईँले E20को सपोर्ट नै आउँछ। र अब यो चाहिँ किन बेटर छ भन्दाखेरि नम्बर वान त यो तपाईँको सस्तो छ है, त्योभन्दा यो सस्तो छ 21,000। र अर्को यदि रिसेलको कुरा गर्ने हो भने रिसेल भ्यालु पनि त्यसको भन्दा यसको अलिकति तपाईँलाई बेटर हुनेवाला छ। र अर्को यो सिट तपाईँको होइन, यो बाइक चाहिँ तपाईँको सिन्स लङ टाइमदेखि चलिआएको नि त होइन। सो यसको पार्ट्स पुर्जाहरू पनि एकदम इजीसँग एभाइलेबल छ, हुन त त्यो पनि पाउँछ, बट this one तपाईँले एकदम लोकल ठाउँतिर पनि आरामसँग पाउन सक्ने चान्सेस हुन्छ क्या, किनकि यो बाइक सिन्स लङ टाइमदेखि चलिआएको हो। र अर्को चाहिँ यसको सिट अलिकति कम भएकाले होइन, सिट हाइट अलिकति कम पनि छ, 5 mm कम पनि छ। र प्लस त्योभन्दा अलिकति यो न्यारो भएकाले होइन, यदि तपाईँको हाइट अलिकति कम छ भने तपाईँले त्योभन्दा यो चलाउन अलिकति सजिलो हुन्छ होइन। र अर्को चाहिँ के चाहिँ एडभान्टेज छ भन्दाखेरि यसको चाहिँ यो 20वाला सस्पेन्सन आउनु भएकाले अलिकति धेरै लोडहरू लिएर हिँड्नुहुन्छ भने होइन, भारीहरू बोकेर हिँड्नुहुन्छ भने तपाईँलाई यसमा भन्दा यसमा चाहिँ तपाईँलाई राम्रो हुनेवाला छ है त।
अर्को के छ भन्दाखेरि अलिकति लङ टुर गर्नुहुन्छ भने त्यो 14 लिटरको, यो 15 लिटरको होइन, एक लिटर एक्स्ट्रा चाहिँ फ्युल रिफिल गर्न सक्नुहुन्छ है त। सो ग्राउन्ड क्लियरेन्सहरू त्यही हो होइन, दुइटै एकदम कम्फर्टेबल छ। र अलिकति यसको चाहिँ सिटिङ पोजिसन के छ, मैले अघि नै भनिहालेँ, यो फुटबल अलिकति अगाडि भएकाले, यो सिट बेल्ट अलिकति अगाडि भएकाले यसमा चाहिँ तपाईँले अलिकति रिल्याक्स होइन, यो ट्याङ्कीमा अलिकति यस्तो दुईवटा खुट्टाले चेपेर बस्न सक्नुहुन्छ। बट यो चाहिँ तपाईँको अलिकति स्पोर्टी नेचरको छ कि है, यो खासै ठ्याक्कै यो तल भएकाले होइन, यो चाहिँ अलिकति त्यस्तो विधि रिल्याक्स चाहिँ हुँदैन पाउँदैन यो जस्तै। बट बोथ बाइक चाहिँ तपाईँको लागि एकदम कम्फर्टेबल रहेको छ है त। सो यही चाहिँ साथीहरू हाम्रो Pulsar N150 and Pulsar N150को video होइन। सो अब मलाई चाहिँ के भन्नुपर्दा भन्दाखेरि फाइनल म चाहिँ कुन चुज गर्छु भन्दाखेरि, सो यो बाइकलाई मैले नराम्रो भन्न खोजेँ, यो बाइक पनि एकदम राम्रो छ। बट मलाई चाहिँ यसको चाहिँ हेडलाइट अनि यसको टायर अनि यसको लुक्स अनि यसको क्लच पनि अलिकति लाइट छ कि, एकदम लाइट छ क्लच है। यो चाहिँ अलिकति हार्डै छ, अलिकति बल गर्नु परिरहेको छ मलाई भने यो चाहिँ एकदम इजी छ कि है। सो यसको चाहिँ गियर अलिकति सिफ्टिङ राम्रो छ र मलाई थाहा छ मैले यो बाइक चलाएको छु, यसको इन्जिन अलिकति रिफाइन छ। बट गुड न्युज के छ भन्दाखेरि दुइटै बाइकमा तपाईँले एबिएस ब्रेक आउँछ, दुइटै बाइकमा तपाईँलाई आरएलपी सेन्सर आउँछ, दुइटै बाइकमा तपाईँले एलइडी हेडलाइट र दुइटै बाइकमा तपाईँलाई मेटलको फ्युल ट्याङ्क आउँछ, दुइटै बाइकमा तपाईँलाई चाहिँ होइन अनि BS6 FI OBD2 engine आउँछ र दुइटै बाइकमा तपाईँलाई मजासँग पचपन्नको, ए पचपन्न नभनौँ 50 प्लसको माइलेज चाहिँ दिनेवाला छ है त। So guys, thank you so much for watching. Video मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त।